हजारौं बचतकर्ताहरूको अरबौं रूपैयाँ अपचलन गरेर 1.5 वर्षदेखि फरार देवकुमार नेपालीलाई आइतबारदेखि जिल्ला प्रहरी कार्यालय बागलुङको हिरासतमा राखिएको छ। फरार रहेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एवं ढोरपाटन नगरपालिकाका प्रमुख नेपालीलाई प्रहरीले पक्राउ गरेर ल्याएपछि जिल्ला अदालत बागलुङमा बयान लिने काम भएको छ।
देवकुमार नेपालीसँग सम्पर्कमा रहेका र केही सङ्घर्ष समितिका व्यक्तिहरूसँगको पनि समन्वय गरेर उसलाई नेपाल ल्याउने एक किसिमको पहल भएको थियो भने अर्कोतिर इन्टरपोलबाट रेड कर्नर नोटिस जारी भइसकेपछि नेपाल प्रहरीले इन्टरपोल मार्फत नै यसलाई ल्याउने कोसिस पनि गरिरहेको थियो। यसको फलस्वरूप दिल्लीबाट सिआइबीले काठमाडौँ ल्याइपुर्यायो। त्यसपछि हिजो बेलुका हवाई मार्ग हुँदै पोखरासम्म लिएर आइसकेपछि बेलुका 8 बजे बागलुङको टोलीले पोखराबाट यहाँ ल्याइपुर्याएको अवस्था छ।
बागलुङ जिल्लामा 2000 भन्दा बढी सहकारी पीडितहरू रहेको, जसले आफ्नो इच्छा चाहना मारेर बचत गरेको रकम अध्यक्ष अहिले देवकुमार नेपालीले हिनामिना गरेर रकम फिर्ता गर्नुपर्ने पीडितले बताएका छन्।
अब देवकुमार नेपाली फरार भएर 16-17 महिना पछाडि प्रहरीले अनुसन्धान गरेर खोजेर लिएर आएको छ र उहाँले पनि जुन चाहिँ विभिन्न मिडियाहरूमा सङ्घर्ष समितिका साथीहरूसँग कुराकानी गर्दा मैले मेरो सम्पत्ति बिक्री गरेर, मेरो जुन चाहिँ चलअचल सम्पत्ति छ बिक्री गरेर सम्पूर्ण बचतकर्ताहरूको रकम फिर्ता गर्न म चाहन्छु, म पनि उन्मुक्ति हुन चाहन्छु भन्नुभएको छ। आशा गरौँ उहाँको जुन चाहिँ यो उहाँले जुन चाहिँ कमिटमेन्ट गर्नुभएको छ मिडिया मार्फत, सम्पूर्ण बचतकर्ताहरू मार्फत उहाँले जुन चाहिँ अपिल गरेर विज्ञप्ति निकालेर फेसबुक मार्फत आफू सार्वजनिक भएर जे जति वक्तव्यहरू पुरा गर्नुभएको छ भन्नुभएको छ ती सत्य साबित हुन्। उहाँ क्रिस्टल क्लियर हुनुपर्छ। अब।
भारतको दिल्लीबाट गत शुक्रबार पक्राउ परेका नेपालीलाई अनुसन्धानका लागि आइतबार राति बागलुङ ल्याइएको थियो। सहकारीका बचतकर्ताको 1 अर्ब 54 करोड रुपैयाँ बचत रकम हिनामिना गरी 2080 जेठ 5 मा नेपाली बुर्तिबाङ बजारबाट सपरिवार सहित फरार भएका थिए।